जन्म गते अनुसार हजुरहरूको जन्म कुनै पनि महिनाको 1 गते भएको छ भने हजुरहरूको स्वभाव कस्तो प्रकारको रहन्छ, 1 गते या 1 तारिक कस्तो रहन्छ, तिनै विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हाम्रो यो भिडियोमा धेरैभन्दा धेरै स्वागत गर्दछु। मित्रहरू, हजुरहरूको कसैको पनि जन्म कुनै पनि महिनाको 1 गते भएको छ भने हजुरको स्वभाव कस्तो रहन्छ, हजुरले कस्तो प्रकारको व्यवहार गर्नुहुन्छ, के छ हजुरको विचार? यहाँ अङ्क ज्योतिष अनुसार मैले हजुरहरू समक्ष यी केही कुराहरू प्रस्तुत गर्ने जमर्को गरेर उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरूले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला र हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरिकन सब्सक्राइब बटनलाई दबाएर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् र हजुरको जन्म कति गते भएको अवश्य पनि कमेन्ट गर्नुहोला। म जसको कमेन्ट धेरै आउँछ जति गतेको त्यही गतेको म भिडियो बनाउनेछु। 31 गतेसम्म, 32 गतेको पनि हुन्छ, 31-32 गतेसम्मका सबैको हजुरहरू जति गते जन्मिनु भएको छ अवश्य पनि कमेन्ट गर्नुहोला। कमेन्ट धेरै भए अनुसार बहुमत जुन गतेको पर्छ त्यो गतेको म भिडियो बनाउनेछु भन्दै प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। कुनै पनि महिनाको 1 गते यदि जन्म भएको छ भने के हुन्छ भने हजुरहरूको निमित्त लक्की नम्बर 1 नै रहन्छ है। 10 गतेसम्मको लागि हुन्छ यो 1, अथवा 9 गते अनि 11 गते भयो भने कति, त्यो भनेको अन्य विषयमा बताउँदै जानेछु। र अब के छ त भने हजुरहरूको नम्बर 1 गते जन्म भएको छ। 1 गते भनेको सूर्यको प्रभाव हजुरहरूमा रहनेछ, सूर्यको विशेष प्रकारको हजुरहरूमा योग रहनेछ, सूर्यको कृपा हजुरहरूलाई रहनेछ 1 गते जन्म भएका व्यक्तिहरूको लागि है। अनि त्यसै गरी यस्ता व्यक्तिहरू जसको 1 गते जन्म भएको छ, यस्ता व्यक्तिहरू छुट्टै प्रकारका रचनात्मक व्यक्तिहरू रहनेछन्, जसले आफ्नो जीवनकालमा सोचलाई सकारात्मक बनाएर हिँड्नुहुन्छ। कुनै पनि पोजिटिभ हिसाबले गर्ने, कुनै पनि कुरालाई पोजिटिभ तरिकाले व्यक्त गर्ने खालको हैन, कुनै पनि क्षेत्रमा एउटा नेतृत्व गर्ने क्षमता बोकेर हिँड्नुहुन्छ। जो 1 गते जन्मिनु भएको छ व्यक्तिहरू, हजुरहरूको सबैको जो 1 गते जन्मिनु भएको छ, एउटा कुनै पनि क्षेत्रमा लिडरसिप हजुरले राम्रो गर्न सक्नुहुन्छ, त्यो एउटा क्षमता रहन्छ। यदि हजुरले बिर्सिनु भएको छ भने पनि सम्झिनुहोस्, अब के भन्छ, जाग्नुहोस्, त्यो खुबी हजुरमा रहनेछ है। अनि त्यसै गरी यी व्यक्तिहरू अत्यन्तै एउटा कार्यको धनी, दिमागको धनी व्यक्ति रहनुहुन्छ। आफ्नो क्षेत्र, कुनै पनि क्षेत्रमा काम गर्न थाल्नु भएको छ भने त्यसलाई पूर्ण गर्नु नै पर्छ। पूर्ण नगरेसम्म मनमा शान्ति रहँदैन, शान्तिसँग अरूलाई बस्न पनि दिनुहुन्न जो 1 गते जन्मिनु भएको व्यक्ति छ है। अनि त्यसै गरी जो व्यक्ति जसले आफ्नो कार्य पुरा नभएसम्म हैन, आफूले सोचेको नभएसम्म, भन्छ नि हाम्रो समाजमा भन्ने चलन छ, निन्द्रै लागेन मलाई भने चाहिँ निन्द्रा पनि लाग्दैन राम्रोसँगले। आफ्नो कार्य पूर्ण भएपछि आनन्दमा रमाउने अनि समय रहन्छ। त्यसै गरी कुनै पनि कार्य गर्दाखेरि हजुरहरूले पूर्ण, जो 1 गते जन्मिनु भएको छ, पूर्ण योजना बनाएर हैन, आफ्नो कार्यप्रति पूर्ण इमान्दारमा रहेर वफादार भएर कार्य गर्ने एक प्रकारको हजुरमा त्यो क्षमता, त्यो खुबी रहन्छ है। जति पनि 1 गते जन्मिनु भएको छ हजुरहरूको निमित्त विशेष गरी आइतबार अत्यन्तै शुभ रहन्छ। अनि त्यसै गरी सोमबार पनि हजुरहरूको निमित्त अत्यन्तै शुभ रहने बार हो हजुरहरूलाई। अनि रङमा पनि पहेँलो कलर हजुरहरूको लागि अत्यन्तै शुभ रहन्छ। अनि त्यसै गरी गोल्डन सुन कलर, सुनहरा कलर भन्छन् जसलाई, सुन कलर पनि हजुरहरूको लागि अत्यन्तै राम्रो रहन्छ। रातो पनि सामान्य नै रहन्छ हजुरहरूको निमित्त। अनि त्यसै गरी हजुरहरूलाई धातुमा तामा, सुन अनि त्यसै गरी पहेँलो हिरा पनि हजुरहरूको निमित्त अत्यन्तै राम्रो रहन्छ। हजुरहरूले कुनै पनि यदि स्टोन लगाउन चाहनुहुन्छ भने हजुरहरूको निमित्त पुखराज भन्ने स्टोन पाउँछ। पुखराज हिरा, त्यो पहेँलो हिरा आदि इत्यादिको कलर हजुरहरूलाई अत्यन्तै राम्रो रहन्छ। यी धातुहरू पनि हजुरहरूको निमित्त यी अत्यन्तै शुभ रहन्छन्। र जो आइतबार १ गते जन्मिनु भएको व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको निमित्त यी विशेष केही सामान्य कुराहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेको छु। विशेष विस्तृत रूपमा त कुण्डलीबाट नै विस्तृत जानकारी प्राप्त हुन्छ, तर पनि केही सामान्य जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ र यिनै जानकारीका साथमा यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ अवश्य पनि दबाउनुहोस् भन्दै अहिलेको निमित्त बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय सीताराम।